युवा शक्तिलाई बाहिर पठाउनको लागि राज्यले प्रोत्साहित गरेको हो कि होइन?
हो।
होइन? अनि राज्यले पनि त्यस्तो कुरा प्रोत्साहित गरिसकेपछि अब मान्छे त लाइसेन्स खोले, के अरे लाइसेन्स लिएर सरकारलाई कर बुझाएर फी बुझाएर तपाईँ खोलिसकेपछि त उसले त छानी छानी युवाहरूलाई फल्नु देश जा, ढिस्कानो देश जा भन्ने नै भयो, होइन? अब सरकारी स्कुलमा पढ्ने मान्छेहरू, सरकारी कलेजमा पढ्ने मान्छेहरू त्यो लोकल कुखुरा जस्तै जस्तो लाग्छ मलाई। त्यसलाई घाम पनि झेल्छ, झरी पनि झेल्छ, जे खाए पनि पचाउँछ। तर त्यहाँ आउने बित्तिकै हाम्रो बच्चाहरूलाई चाहिँ हामीलाई के बनाइयो भन्दाखेरि तपाईँको उता आइए छोडेर यतापट्टि प्लस टूमा ल्याउने बित्तिकै ब्रोइलर बनाइयो कि सर।
1950देखि 2024सम्म 74 इयर्सको एउटा एनालाइसिस गर्दा 1950मा एकजना मान्छे विदेश जाँदो रहन्छ।
ओहो।
हेर्नुहोस् है, एकजना पनि जाँदो रहन्छ। त्यो बिस्तारै बढ्दै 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 गएर अहिले 18% छ। भनेपछि हामीले जहिले पनि राणा शासनलाई दोष दियौँ, पञ्चायतलाई दोष दियौँ, त्यसपछि गएर 2046 सालको जनआन्दोलनलाई फेरि 2062-63ले अर्को रिप्लेस गर्यो भने यो जनतालाई चाहिँ आँखामा छारो हान्ने जस्तै भयो नि त। डाक्टर साहब नमस्ते।
नमस्ते।
म राजेन्द्र केसी।
म कल्याण रोका।
है, डाक्टर साहबसँग भेट भयो, धेरै खुसी लाग्यो।
हजुर।
अब आज हामी चाहिँ छ नि के विषयमा भनेदेखि नेपालबाट श्रमकै लागि भनेर धेरै युथहरू विदेश गइरहेका छन्, जसले जो चाहिँ 18देखि 40 वर्षका युथहरू विशेष गरेर बाहिर गइरहेछन्।
हजुर।
र हाम्रो यो युनिभर्सिटी अफ थ्री जेनेरेसन भने तिनवटा जेनेरेसनको एउटा युनिभर्सिटी। यसको मतलब के हो भनेदेखि तिनवटा जेनेरेसन भएपछि चाहिँ ग्रान्डफादर, बाउ र नाति गरेर यसरी चाहिँ एउटा सिङ्गो राष्ट्र अथवा सिङ्गो वंशज हो भनेर चाहिँ हामीले बुझ्छौँ। र यो तिनवटा जेनेरेसन एक ठाउँ बसेर काम गरेपछि पास्ट, प्रेजेन्ट र फ्युचरलाई समेट्न पनि सहिलो हुन्छ भनेर अनि यस्तो खालको चाहिँ कन्सेप्टबाट हामीले अहिले युट्युब मार्फत चाहिँ हाम्रा कुराहरू अगाडि बढाउने त्यसरी गरिरहेछौँ।
हजुर।
अब आज डाक्टर साहबसँग मेरो चाहिँ एउटा हाम्रो यो क्वेसन मैले गर्ने पनि केही छैन र केही कुरा मैले हजुरसँग सिक्न सक्छु र केही कुरो मसँग पनि सिक्न सक्नुहुन्छ र जुन कुरो चाहिँ समस्त हाम्रो चाहिँ जसले यो युट्युब हेर्नुहुन्छ उहाँहरू सबैले चाहिँ सिक्नलाई मद्दत गर्छ भन्ने चाहिँ मेरो मान्यता हो है।
हजुर।
र यसमा आज हामी चाहिँ हेर्दै जाँदा कस्तो हाम्रो देशको हिस्ट्री कस्तो देखिन्छ भने 2007 सालदेखि हेऱ्यो भने प्रजातन्त्र आयो, त्यसपछि 30 वर्षको पञ्चायत शासन भयो, त्यसपछि 46 सालमा बहुदल आयो, त्यसपछि 35 वर्ष बहुदलीय शासन व्यवस्था पनि चलिरहेछ। र यति लामो ग्यापमा पनि छ नि हाम्रो देश कता कता विकास हुन सकेन। नेताहरूले भन्दै गर्दा विकास भएको छ, हाम्रो देश पहिलाभन्दा धेरै विकास भएको छ, बाटोघाटो भएको छ, इलेक्ट्रिसिटी भएको छ, शिक्षा भएको छ भनेर चाहिँ यो सबै भनिरहनु भएको छ। तर डेटाले त्यस्तो भनिरहेको छैन, डेटाले त्यसरी भनेको छैन। अर्को कुरो व्यवहारले त्यस्तो भनेको छैन। व्यवहारले र डेटाले के भनिरहेको छ भनेदेखि अहिले हरेक दिन 3000 3500 युथहरू विश्व बजारमा गइरहेछ, लगभग 1.25 करोड मान्छेहरू बाहिर गइरहेछ, 3 करोड नेपालीमा 1.25 करोड बाहिर गइरहेछ। त्यो पनि इन्डियाको डेटालाई हामीले नराख्ने हो भने। र फेरि जनसङ्ख्या वृद्धि दर छ नि, लास्ट उसमा हेर्दाखेरि, लास्ट 10 इयर्समा हेर्दाखेरि 1% पनि नभइकन 0.93ले बढाएको छ। जनसङ्ख्या वृद्धि दर नहुनु, धेरै मान्छे बाहिर जानु र लेबर मार्केटमा मान्छे नहुनु, नेपाल सरकारको यो लगभग 5-6 लाख वर्षको लेबरहरूलाई मान्छेलाई जब दियो भने यो देशमा बस्न सक्छ भन्ने यो। र अनि फेरि नेताहरूले भाषण गर्दै जाँदाखेरि हाम्रो देश चाहिँ 30% यो जिडिपीलाई चाहिँ सपोर्ट गर्न रेमिटेन्सले चाहिँ सपोर्ट गरिरहेछ भन्नु। र कता कता युथ बेच्ने देश र सियोदेखि प्लेनसम्म चाहिँ खरिद गर्ने देश जस्तो फिल हुन्छ। हेर्नुहोस्, अब हामीले सामान ल्याउनु पर्यो चाहिँ सियो पनि लिएर आउनु पर्ने, प्लेन पनि ल्याउनु पर्ने। अनि हामीले चाहिँ छ नि यहाँबाट चाहिँ युथहरू जाने चाहिँ कस्तो भने 18 to 40 का जुन युथहरू छ नि पोटेन्सियल टाइम, अत्यन्तै पोटेन्सियल टाइम, किनभने 18 वर्षसम्मको यहाँ भनौँ +2 सम्बन्ध सिद्धिया हुन्छ र त्यसपछि उहाँको युथ, यौवन, जवानी, उहाँको एजुकेसन र उहाँको चाहिँ एउटा लङ टर्म हिसाबले देशको लागि त सबभन्दा ठुलो, देशकै लागि त हिरा भनौँ, देशकै लागि त्यो युथ भनेर त मणि भनि नि हो भनेदेखि त्यस्तो चाहिँ यसरी अगाडि बढिरहेछ, देश खाली भइरहेछ। हिजो गाउँ रित्तियो भन्दै थियो, सरकार त्यति बेला चुप लागेर बस्यो। अब अहिले सहर रित्तिँदैछ भन्दैछ, सहरमा नि खाली छ र भोलि त देश नै रित्तिने सम्भावना हुन्छ भनेदेखि आज हजुरको र मेरो के छ नि, तपाईँको धेरै लामो समय यो एउटा विदेशको अध्ययन पनि छ, अनुभव पनि छ, चाइनामा पिएचडी गरेर आउनु भएको छ र त्यसपछि यो देशको यो युवा स्वरोजगारमा पनि बसेर काम गरिसक्नु भएको छ र त्यसको इच्छा पनि छ भनेदेखि यसले छ नि यो चाहिँ हजुरको विचारमा के लाग्छ? यो यस्तै कुराहरूमा समष्टिगत रूपहरूमा भन्दै जाँदाखेरि मान्छे बाहिर किन जान्छ, युथ किन बाहिर जान्छ?
ठिक छ, अब उठान राम्रैसँग भयो होइन सर। मेरो विचारमा मैले सरसर्ती देखेको कुरा के हो भने कुनै पनि देशको आर्थिक विकास हुनको लागि त्यहाँ बाटो मात्रै बनेर हुँदैन, त्यहाँ शिक्षाका पूर्वाधारहरू मात्रै भएर हुँदैन होइन। आर्थिक विकासको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जब क्रिएसन हो। र विकसित देशहरूले आफ्नो देशलाई सङ्क्रमण गर्दाखेरि मान्छेहरूको परिचालन गर्ने काममा होइन, त्यो कुराबाट नै विकास भएको देखिन्छ। अब बाह्य देशको कुरा छोडेर हाम्रो देशको कुरा गर्ने हो भने धेरै अगाडिको कुरा पनि नजाउँ, 46 सालपछिको कुरा गरौँ होइन। यो 46 सालपछि अहिलेसम्म सरस्वती हेर्दाखेरि अघि पनि हामीले अलिक थोरै कुरा हजुरले पनि उठाउनु भयो, 35 वर्ष बिते, 35 वर्षमा 34वटा सरकारहरू बने। अब यो राजनीतिक पराकाष्ठाको एकदमै राजनीतिक अस्थिरताको पराकाष्ठा देखिन्छ त्यहाँभित्र होइन। सरकारहरू बन्ने भत्किने बन्ने भत्किने, यो प्रक्रियाले समाजलाई धेरै राजनीतिकरण गरेको हुनाले त्यो अस्थिरताको प्रभाव राजनीतिमा पर्यो। र यसमा कोही दोषी छ भने अब जो जो मान्छेहरू सरकारमा बसे र जति पनि राजनीतिक दलहरू थिए, अब तिनीहरूले युवाहरूलाई धेरै राजनीतिकरण गरेको हुनाले महत्त्वाकांक्षा पलाउनु स्वाभाविक भयो होइन। र देशभित्र युवाहरूलाई थेग्न सकिँदैन भनेर अब यो सरकारले गर्यो त्यो सरकारले गर्यो नभनौँ होइन, जसले गर्यो त्यसले दुईवटा नीति अख्तियार गर्यो कि पञ्चायतको पालामा अथवा बहुदलभन्दा अगाडि चाहिँ यहाँ रिक्रुटिङ एजेन्सीहरू, मेन पावर कम्पनीहरू खुलेका थिएन होइन। र बागबजार, बानेश्वर, तपाईँको यस्ता ठाउँहरूमा त्यो आइएल्स पढाउने, टोफल पढाउने भन्ने कुराहरू कमै देखिन्थे होइन। सरकारले त्यस्तो एउटा नीति अख्तियार गर्यो कि अब तपाईँको चाहिँ मेन पावर कम्पनी खोलेर युवाहरूलाई विदेश पठाउने, हेर्नुहोस् है त, लाइसेन्स दिने होइन, मेन पावर कम्पनी खोल्ने, अनि त्यसपछि बाहिरबाट श्रम स्वीकृति ल्याउने, अनि त्यसमा त ठुलै खालको चलखेल छँदैछ होइन। र आफ्नो देशको जनशक्तिलाई बेच्नको लागि होइन, युवा शक्तिलाई बाहिर पठाउनको लागि राज्यले प्रोत्साहित गरेको हो कि होइन होइन।
हो।
अनि राज्यले पनि त्यस्तो कुरा प्रोत्साहित गरिसकेपछि अब मान्छे त लाइसेन्स खोले के अरे लाइसेन्स लिएर सरकारलाई कर बुझाएर फी बुझाएर तपाईँ खोलिसकेपछि त उसले त छानी छानी युवाहरूलाई फल्नु देश जा, ढिस्कानो देश जा भन्ने नै भयो होइन। त्यसरी सरकारले नै युवाहरूलाई बाहिर लाने कुरामा प्रोत्साहित गर्यो, नम्बर 1। नम्बर 2, अब हाम्रो देशको शिक्षा नीति कम कम थियो त सर। म पनि विदेश पढेर आएको, त्योभन्दा त नेपालकै शिक्षा त स्ट्रङ थियो नि। हाम्रो त एक्जामिनेसन सिस्टम त कम्तीमा छ।
हामी पढाउने मान्छेहरू थियौँ होला, पढ्ने मान्छेहरू थियौँ होला। आजभन्दा तपाईँको चाहिँ नि भनौँ न अब 52-54सम्म नेपालको एकमात्रै केन्द्रीय विश्वविद्यालय किर्तिपुरमा दसौँ हजार मान्छेहरू एमए पढ्थे, होइन? 22-25 वटा विभागहरू थिए त्यहाँ। अब अहिले त विभागमा विद्यार्थीहरू पाइँदैन, होइन? अब अहिले तपाईँको +2 आइए आइकम भन्ने थियो नि त, त्यो कुरालाई हटाएर +2 ल्याइयो कि। त्यो +2 भनेको यहाँ निजी क्षेत्रको युनिभर्सिटीहरू अथवा कलेजहरू खुले, त्यताबाट विद्यार्थी सिफ्ट गर्नको लागि राज्यको संरचना कमजोर बनाइएको थियो नि त त्यो। भनेपछि त्यहाँ ल्याएर के गरियो भन्दाखेरि अब सरकारी स्कुलमा पढ्ने मान्छेहरू, सरकारी कलेजमा पढ्ने मान्छेहरू त्यो लोकल कुखुरा जस्तै जस्तो लाग्छ मलाई। त्यसलाई घाम पनि झेल्छ, झरी पनि झेल्छ, जे खाए पनि पचाउँछ। तर त्यहाँ आउने बित्तिकै हाम्रो बच्चाहरूलाई चाहिँ हामीलाई के बनाइयो भन्दाखेरि तपाईँको उता आइए छोडेर यतापट्टि +2मा ल्याउने बित्तिकै बोइलर बनाइयो कि सर, होइन? अनि त्यसले रिक्रुट नै कसरी गर्यो, एजुकेसन नै कसरी गर्यो भनेदेखि तपाईँको चाहिँ नि अब विदेश जानुपर्छ, होइन? स्कुलका नाम कसरी राखिए, कलेजका नाम टेक्सास भनेर राखियो, Don Bosco, Chelsea, White House, Pentagon. आफ्नो कुरा के रह्यो त सर? भनेपछि त्यतिखेर अब खोल्ने मान्छेहरूले त नाफाको लागि खोल्यो होला, होइन? लगानी छ नि त उसको त्यहाँ, लगानी गरेपछि त नाफा खोज्छ उसले। तर राज्यले नाम स्वीकृत गर्ने बेलामा व्हाइट हाउस भन्ने कलेजको नाम दिने सर, चेल्सी भन्ने स्कुलको नाम दिने, होइन? टेक्सास भन्ने कलेजको नाम दिने, त कसले जसले स्वीकृति दियो नि त्यसले सगरमाथा भनेर दिएको भए के हुन्थ्यो, कञ्चनजङ्घा भनेर के दिएको भए के हुन्थ्यो, होइन? यो एउटा गलत ट्रेन्ड त छँदै थियो। र दोस्रो कुरा के हो भने अङ्ग्रेजी जानियो भने एकदम एजुकेटेड हुन्छ, शिक्षित हुन्छ भन्ने कुराले हाम्रो अभिभावकमा पनि भर गर्यो, विद्यार्थीमा पनि भर गर्यो, होइन? अब अहिले +2 पढ्ने मान्छेले नेपाली शुद्ध लेख्न सक्दैन सर, होइन? आफ्नो भाषा, आफ्नो संस्कृति त्यहाँ छैन नि त। अब यसरी यहाँ ट्रेन्ड बिगारियो, यसमा लामो व्याख्या दिन सकिन्छ। र अर्को कुरा के हो भने अब एजुकेसन कन्सल्टेन्सीहरू खोल्यौँ नि त हामीले, अस्ट्रेलियाको झन्डा राखेर, अमेरिकाको झन्डा राखेर बागबजारमा इन्स्टिट्युट खोल्न त दिउँ नि त हामीले। हाम्रो नेपालको झन्डा राखेर चाइनाका गल्लीहरूमा, अमेरिकाका गल्लीहरूमा यहाँ पनि त बुद्ध थियो होला नि त, यहाँ पनि त हाम्रो एजुकेसन थियो होला नि त। त्यो आँट र हिम्मत त हामीले गरेनौँ नि त। त्यस कारणले हामी के भएनौँ, डिफेन्सिभ भयौँ, होइन? अब यसको कुरा हामीले बुझिनौँ कि जस्तो के हो भने हामी अस्ट्रेलिया जान पायौँ भनेदेखि ठुलो मान्छे भइन्छ, सामाजिक सम्मान पाइन्छ, अमेरिका गइयो भने ठुलो मान्छे हुन्छ, सामाजिक सम्मान पाइन्छ भन्ने कुराले घर गर्यो। अब अहिले त त्यस्तो ट्रेन्ड अलिकति भत्के जस्तो छ, तर गाउँतिर गएर हेर्ने हो भने छोरो अमेरिका पढ्दैछ, छोरी अमेरिका पढ्दैछ, अस्ट्रेलिया छ भनेदेखि कसरी सुनाऊ, कसरी सुनाऊ, होइन? मेरो त छोरो अस्ट्रेलिया छ नि, छोरी त अमेरिका छ नि, यस्तो खालको कुरा। र यसले के देखिन्छ भन्दाखेरि यसले तपाईँको हाम्रो विद्यार्थीहरूलाई पनि बाहिर पठाइयो, होइन? अब यो हाम्रो पहिले एसएलसी भन्थ्यौँ, अहिले त एसईई छ नि। त्यो एसईईदेखि नै तपाईँको क्याटेगोराइज हुन्छ कि मान्छेको बहिर्गमन कसरी गर्ने भन्ने कुरा, होइन? हजुरले अब यो एकाडेमिक डिबेट हो, होइन? त्यसमा त्यो परीक्षा नियन्त्रण कार्यालयको मान्छेले कहिले काहीँ ल्याएर सोध्नुभयो भने अब यहाँ चाहिँ नि काठमाडौँमा पढ्ने मान्छेहरू चाहिँ 100% पास हुन्छ, होइन? अब हुम्ला जुम्लातिर पहाडी क्षेत्रका मान्छेहरू फेल हुन्छ, होइन? अनि त्यहाँ चाहिँ जिपिए 4 ल्याउने मान्छे अस्ट्रेलिया अमेरिका पुगिहाल्छ, होइन? अथवा फेल हुने चान्सले पास हुने मान्छेहरू चाहिँ खाडी देश पुग्छ, होइन? अब धेरै फेल गरियो भनेदेखि चाहिँ स्वाट्टै त्यहाँ जान्थ्यो क्या, होइन? त्यो क्रमले पनि हेर्ने हो भनेदेखि अब यो हाम्रो नीतिले बिगारेको हो भनेर भन्छु मैले। त्यसको प्रभाव के छ त भन्दाखेरि अब एकछिनको लागि एकछिन अमेरिकन एम्बेसीको कुरा गरौँ न। यहाँ चाहिँ अब अमेरिकन एम्बेसीको युएसएआइडीले यहाँ सपोर्ट गरिरहेछ भन्ने कुरा छ, होइन? तर हाम्रो अमेरिका जाने मान्छेहरूले जसले भिसा लगाउँछन्, स्टुडेन्टहरूले, अरू मान्छेहरूले, त्यो भिसाको फीले उसको यहाँको दूतावास मात्रै होइन कि अरू सबै कुरा चल्छ अरे, होइन? अब अस्ट्रेलियाको एम्बेसी यहाँ छ नि, तपाईँको त्यो हाम्रो भिसाको फीले उसको सबै कुरा चल्छ। र यस्तो खालको कुरा चाहिँ रोकिनुपर्छ। जस्तो अब एजुकेसन कन्सल्टेन्सीहरूलाई 10 जना विद्यार्थी पठाए बापत एकपल्ट अस्ट्रेलिया टुर दिने यस्तो अफरहरू छन्, होइन? त राज्य त राज्य हो नि त, राज्यले त यो कुरालाई त छोड्नु त हुँदैन नि त, यसलाई त रोक्नुपर्छ, होइन? र यसरी हामीले छोड्दै छोड्दै आयौँ, होइन सर? त्यस कारणले अब त के भयो भन्दाखेरि युवाहरू बाहिर जाने, उहाँहरूले पैसा पठाउने, रेमिट्यान्सले देश चलाउने, होइन? अब हाम्रो रेमिट्यान्सको हिस्सा नै अब 10-11 खरब त हाराहारीमा पुगिसक्यो, होइन?
30% टोटल उसको।
30% अब त्यो बन्द गरौँ, तपाईँको फेरि हाम्रो जिडिपीमा असर गर्छ, होइन?
जिडिपीमा कसरी असर गर्छ?
होइन, सुन्नु न, अब यहाँ जस्तो भनौँ न, रेमिट्यान्सबाट जुन पैसा आउँछ नि देशभित्र, होइन, अब त्यो रेमिट्यान्सबाट आउने पैसा बन्द भएपछि त एकपल्ट चेन्ज होइन, चेन सिस्टम खुस्कियो नि त सर।
यो त लङ टर्म होइन नि।
जस्तो मैले चाहिँ के भन्छु भने, ठिक छ, मेरो घरमा खाना छैन भने म एक दिन बनी गरेर अर्को घरमा गएर काम गरेर बनी गरेर ल्याउँछु नि र मासु भात खान्छु। त्यो रेमिट्यान्स भनेको देशको अर्थतन्त्रको लागि त्यस्तै कुरा हो, होइन? त्यो सस्टेन लङ टर्म त कुरा हुँदै होइन, होइन? त्यस कारणले यो नीतिगत हिसाबमा परिवर्तन गर्नुपर्छ सर है। र अहिले म के देख्छु भन्दाखेरि मेरो अनुभवले के देख्छ भने म गाउँमा जन्मेको मान्छे होइन, अब हामी चाहिँ 10-11 घर के देश 10-11 जना परिवार चाहिँ तपाईँको एउटा घरमा हुर्क्यौँ नि त होइन। खाना लाउन टन्न थियो होइन, दुध थियो, दही थियो, मही थियो, कुखुरो थियो, त्यहाँ बाख्रो थियो होइन, सबै कुरा थियो। दसैँ आउँदाखेरि एक ढाकर नुन र तपाईँको एक टिन मट्टीतेल किने पुग्थ्यो होइन। त्यो अर्थतन्त्रलाई त हामीले भत्कायौँ नि होइन।
हो,
अब हामी बेची खाने गाउँ थियौँ भने अहिले किनी खाने गाउँमा रूपान्तरण भयो। यो कसले गर्यो? यसको दोषी को होइन?
दोषी सरकार जसले राज्य सञ्चालन गर्छ।
होइन। अब अहिले चाहिँ गाउँतिर गएर हेर्दाखेरि सबै घरहरू खण्डहर छन् होइन। गाउँहरूमा तपाईँको बाँदर नाचिरहेका छन्, जङ्गलले भरिया छ होइन। अघि सरले त्यो पपुलेसन ग्रोथ रेटको कुरा गर्नुभयो, अहिले 34वटा जिल्लामा चाहिँ पपुलेसन ग्रोथ रेट चाहिँ नेगेटिभ छ। भनेपछि यसबाट के बुझ्छौँ भने हाम्रो पुरानो माइग्रेसनको थ्योरी थियो नि सर, बसाइँ सराइको थ्योरी, शिक्षा, स्वास्थ्य, पूर्वाधार, यातायात होइन, यी भएनन् भनेदेखि मान्छेहरू त्यसको खोजीमा चाहिँ बसाइँ सर्छन् भन्ने कुरा थियो नि त। अब अहिले बाटो कहाँ पुगेको छैन होइन, स्वास्थ्य चौकी कहाँ बनाएको छैन, कलेजहरू कहाँ बनाएको छैनन्, सबै बनाएको छन् नि त। भनेपछि त्यो हाम्रो ट्रेडिसनल खालको माइग्रेसन थ्योरीले पनि फेल खायो होइन। अब जस्तो पहाडमा मान्छेहरू रित्तिँदै जाने अवस्था छ, तर पूर्वाधार त सबै पुगिसकेका छ नि त, तर त्यसले काम गरेन। भनेपछि मुख्य कुरा त मान्छेको आर्थिक जीविकोपार्जनको कुरा नै प्रमुख कुरा रहेछ होइन। मलाई यस्तो लाग्छ सरको कुरा।
यसमा मलाई के लाग्छ भने डाक्टर साहब, मैले एउटा 1950देखि 2024सम्म 74 इयर्सको एउटा एनालाइसिस गर्दा 1950मा एकजना मान्छे विदेश जाँदो रहन्छ।
हजुर। ओहो।
हेर्नुहोस् है, एकजना पनि जाँदो रहन्छ। त्यो बिस्तारै बढ्दै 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 गएर अहिले 18% छ। भनेपछि हामीले जहिले पनि राणा शासनलाई दोष दियौँ, पञ्चायतलाई दोष दियौँ, त्यसपछि गएर 2046 सालको जनआन्दोलनलाई फेरि 2062-63ले अर्को रिप्लेस गर्यो भने यो जनतालाई चाहिँ आँखामा छारो हान्ने जस्तै भयो नि त। र अब अहिले तपाईँ युवा स्वरोजगार पनि बसिसक्नु भए भएर मैले के चाहिँ थाहा पाउन खोजेँ भने यो वैदेशिक रोजगार केन्द्र भनेर नेपाल सरकारले खोलेको छ। अहिले तपाईँले भन्नुभयो यो देशमा विदेशी नाम दियो भनेर, यो स्कुल कलेजको नाम मात्रै विदेशी होइन, कैयौँ इन्सुरेन्स कम्पनीहरूको विदेशी नाम छ, कैयौँ ब्याङ्कहरूको विदेशी नाम छ।
हो हो।
यो म फुल्ली एग्री कहाँ गर्छु भने यो देशको सबै नाम संस्कृतबाट राख्नु राम्रो, सबै संस्थाहरूको नाम संस्कृतबाट राख्नु राम्रो। म त नेपाली भन्दा नि अझ संस्कृतबाटै राखौँ भन्छु, किनभने संस्कृतबाट संसारको कैयन भाषाहरूको उत्पत्ति भएको छ नि। भनेदेखि यो नाम धेरै ठुलो कुरो छैन, यो चेन्ज गरिदिनु हुन्छ। सरकारले एकछिन चाह्यो भने एकैछिनमा चेन्ज गर्न सक्छ, यो समस्या होइन। तर त्योभन्दा पनि हाम्रो एक्जिक्युसनको पार्टमा कहाँ रह्यो भने नाम इङ्ग्लिस हुनसाथ त्यो सबै अरू चेन्जेस त छैन, नाम मात्रै इङ्ग्लिस राखेको हो। तर हामीले अहिलेको समस्या भनेको के छ नि, वैदेशिक रोजगार केन्द्र भनेर राखेका छौँ। र दोस्रो मलेसियासँग चाहिँ श्रम सम्झौता भयो भनेर लेख्छौँ, कोरियासँग भयो भन्छौँ, अरू कैयन मुलुक खाडी मुलुकहरूसँग भयो भन्छौँ। यो देशको यो राज्यको मन्त्रीहरूले ठुलो ठुलो स्टेटमेन्ट दिनुहुन्छ, हामीले यति मान्छेलाई बाहिर पठायौँ भनेर, यति मान्छेलाई रोजगार दियौँ भनेर। जुन देशको मन्त्री अथवा जसले चाहिँ यो देशको बागडोर सम्हालेर बसेको छ नि, उहाँले आफ्नो देशको नागरिकलाई जिम्मा लिन सक्दैन नि, जिम्मा लिने हैसियत राख्दैन नि, अनि त्यो के नेता भयो त? र हामीले चाहिँ स्वदेशमै चाहिँ नि रोजगार प्रबन्धन केन्द्र भनेर खोल्नुपर्ने होला नि, जस्तै स्वरोजगार युवा खोल्ने भने जस्तै गरेर प्रधानमन्त्री युवा स्वरोजगार प्रोग्राम छ। यो देशमा धेरै कुरो छ त, तर हामीले चाहिँ त्यसको चाहिँ युटिलाइज गर्न नजाने नसके होइन र भनेदेखि अब यो वैदेशिक रोजगार केन्द्र खोलेरै यो श्रम स्वीकृत गर्ने, मान्छे पठाउने, ट्रेनिङ दिलाउने, यो देशबाट बाहिर चाहिँ नर्सहरू पठाइदिने, डक्टरहरू पठाइदिने, अनि यो देशबाट स्किल मेन पावर पनि पठाइदिने, नन स्किल मेन पावर पनि पठाइदिने। अनि देश त चल्छ कसले भन्दा ह्युमन क्यापिटल चल्ने हो नि, ह्युमनले चलाउने हो नि। भनेपछि त अब अहिलेको युथ पनि पठाउने, पढे लेखेको पनि पठाउने, अनि त्यसपछि देश कसरी विकास हुन्छ त?
हजुर।
र अनि यसमा तपाईँको ओपिनियन के रहन्छ? त्यो ठ्याक्कै नेपाल सरकारकै काम गरिसक्नु भयो भएर।
ठिक छ, ठिक छ। मैले ठ्याक्कै भन्दाखेरि मैले के कुरा बुझ्छु भने सरकारको डबल स्ट्यान्डर्ड छ, होइन? श्रम तथा रोजगार मन्त्रालयको कुरा गरौँ एकपल्ट, होइन सर?
हजुर।
अब त्यो श्रम तथा रोजगार मन्त्रालय त देशभित्र पो स्वरोजगार सिर्जना गर्नुपर्ने त, होइन? त्यसको नाम चाहिँ श्रम तथा रोजगार मन्त्रालय छ, तर काम चाहिँ के छ भने युवाहरूलाई बाहिर पठाऊ, वैदेशिक रोजगार बोर्ड, प्रबोधन केन्द्र, मेन पावर कम्पनीहरूको अनुगमन गर्ने, होइन?
हो, बाहिरबाट
अनि त्यसपछि बाहिर श्रम सहचरीहरू पठाउने दूतावासहरूमा, होइन, त्यहाँबाट तपाईँको सेटिङ फेटिङ हान्ने, होइन?
आवश्यक छैन। हो,
अब हाम्रो चाहिँ दूतावासहरूले जस्तो भनौँ न खाडी देशका, मलेसियाका, कोरियाका दूतावासहरूले कामै के गर्छन् भने श्रम स्वीकृति ल्याएर सिग्नेचर गर्ने, होइन?
अनि
अनि राज्य नै यो सेटिङमा लागेको छ नि त सर। त्यो श्रम तथा रोजगार मन्त्रालय त देशभित्र how to create the job, how to create the employment भन्ने कुरा हुनुपर्थ्यो होला नि त, होइन?
हो,
अब यो एउटा स्ट्यान्डर्ड हो सरकारको, होइन? मैले करेन्ट सरकारको मात्रै कुरा गरिरहेको छैन, जसको पालादेखि त्यो नीति लागू भयो, होइन?
46 सालदेखि नै कुरा गर्दै भयो।
अर्को कुरा के भनिरहेको छ भने भाषणमा हामी त युवाहरूलाई आफ्नो माटो चिनाउन चाहन्छौँ, होइन? स्वदेशभित्र उद्यमशीलता सिर्जना गर्न चाहन्छौँ, होइन?
हो
अब त्यसपछि युवाहरूले तपाईँको खाडी देशमा गएर तातो डिग्रीमा चाहिँ पसिना तप तप चुहाउनु पर्दैन, देशभित्रै अवसर हुन्छ भनेर वडा अध्यक्ष चुनाव लड्ने मान्छेदेखि प्रधानमन्त्री हुने मान्छेसम्मले त्यही भाषण गरेको सुनिन्छ नि त सर, होइन?
हो,
तर त्यसमा काम चाहिँ के भयो त, डेलिभरी चाहिँ, होइन? त्यो प्रमुख कुरा। उदाहरणको लागि सर्टिफिकेट धितो राखेर युवाहरूले चाहिँ देशभित्र उद्यमशीलता अथवा यो चाहिँ के भन्छ सेल्फ इम्प्लोइमेन्ट सिर्जना गर्न सक्छन् भनेर सरकारले फुकेको कतिदेखि सुनियो नि त सर, होइन? बजेटमा आयो त्यो कुरा आउँछ, अनि मान्यज्यूहरूले चाहिँ पार्लियामेन्टमा डम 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 ताली ठोकेर पिट्नुहुन्छ, होइन?
हो
अनि एउटा बिए पास गरेको युवा, एउटा एमए पास गरेको युवा तपाईँको चाहिँ नि ल सरकारले यस्तो भनेको छ, कहाँ पाउने त यो हामीले भन्दै भन्दै खोज्दै हिँड्छ। अनि खोज्दै हिँडिसकेपछि के हुन्छ भन्दाखेरि सरकारले त्यसको लागि न संरचना बनाएको छ, होइन, न त्यहाँ बजेट छुट्याएको छ, न कानुन बनाएको छ, न कार्यविधि बनाएको छ, केही पनि बनाएको छैन। अनि त्यसलाई के भनिएको छ भने ब्याङ्कमा हामी चिठी लेखिदिन्छौँ, त्यहाँ ब्याङ्कमा गएर चाहिँ त्यहाँ लिने भनेर भन्छ, होइन? अब यसले के कुरा देखाउँछ भने ब्याङ्कको पैसा भनेको त नाफाको लागि परिचालन भएको पैसा होला नि त।
हो,
निजी क्षेत्रका ब्याङ्कहरू धेरै छन्, होइन? अनि तपाईँले फिक्स्ड डिपोजिटमा लिएको पैसा अरूको निक्षेप लिएर तपाईँको अलि थोरै मार्जिन राखेर लगानीको कर्जा त्यो चाहिँ लेन्डिङ गरेर तपाईँको चाहिँ नाफा खाएर मालिकलाई बुझाउनु पर्ने बाध्यता छ। अनि त्यसपछि त्यहाँ उद्यमशीलताको लागि उसले पैसा दिन्छ, दिँदैनन्, होइन? यो पनि हावादारी गफ। दोस्रो कुरा, तपाईँको विदेशबाट फर्केका मान्छेहरूले जसले भिसा र त्यो तपाईँको चाहिँ ऊ लिएर आउँछ नि, मतलब अहिले त रिटर्निङ माइग्रेन्ट्स भनेर खुल्याएका छन्, होइन? अनि तिनीहरूलाई चाहिँ हामी देशभित्र उद्यमशीलता र स्वरोजगार सिर्जना गर्नको लागि सपोर्ट गर्छौँ भनेर सरकारले फुकेको छ नि। त्यसले पनि के गर्दो छ भने भिसा टक्क बोक्छ, अनि त्यसपछि त्यहाँ सम्बन्धित निकाय छ कि त्यहाँ जान्छ, होइन? अनि गइसकेपछि त्यसले के गर्छ भने म चाहिँ फल्नु देशमा काम गरेँ, फल्नु काम गरेँ, अब देशभित्रै काम गर्छु भन्छ। ल निवेदन लेखेर तिम्रो पासपोर्ट भिसा फोटोकपी गरेर देऊ भन्दो रहेछ कि। न त्यहाँ पैसा छ न केही छ है। अनि लास्टमा के गरिदिन्छ भने फल्नु मान्छे चाहिँ विदेशबाट आएको, फल्नु ब्याङ्क, होइन, यो गरिदिनु पऱ्यो भन्छ। नाफाको लागि खुलेको ब्याङ्कले उसलाई लगानी गरिदिन्छ। अनि 6 महिना जति त्यो चप्पल पड्काउँदै हिँड्छ हेर्नुहोस्। अनि लास्टमा उसले हैरानी खेप्दो रहेछ। अनि फेरि मलाई नै भिसा पठाइदियो, म त्यतै आउँछु भनेर ऊ पनि फेरि इमिग्रेन्ट्स हुन्छ भनौँ न, होइन? अब देशभित्र मेरो विचारमा यो उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा कम्तीमा पनि अहिले हजारवटा डोरबाट काम भइरहेको होला, होइन?
1000 डोर भने
जस्तो अब 753 त तपाईँको लोकल नगरपालिका भए, त्यहाँ घुम्ती कोष भन्ने सञ्चालन गरेका छन् हजुर, होइन?
नगरपालिका भयो।
त्यहाँ मेयर स्वरोजगार कार्यक्रम भन्ने सञ्चालन गरेका छन्, उपमेयर पनि काहीँ काहीँ होला, होइन? मुख्यमन्त्री स्वरोजगार कार्यक्रम, होइन? अनि त्यहीँबाट छुट्याउँछन्।
अनि फन्ड कहाँबाट ल्याउँछ
अनि त्यसपछि त्यो आशय त्यसले गर्छ कि गर्दैन थाहा छैन, होइन? अब त्यसले रियल काम गरिरहेको छ कि छैन, होइन? त्यो पनि हेर्न पऱ्यो नि त। अब त्यहाँ 1 लाख दिने हो कि 2 लाख दिने हो कि 3 लाख दिने हो कि, होइन? त्यसरी पनि तपाईँको गइराखेको छ। अर्को चाहिँ नेपालमा जति पनि ब्याङ्कका शाखाहरू छन् ती सबै शाखाहरूबाट एउटा शाखाले 15 जना मान्छेलाई चाहिँ सहुलियतपूर्ण कर्जा दिनुपर्ने हाम्रो चाहिँ नीति छ, होइन?
भन्ने नीति छ।
त्यो राष्ट्र ब्याङ्कले सब्सिडी दिन्छ कि त्यसको लागि। तर के हुँदो रहेछ भने त्यो ब्याङ्कहरूले त्यो चाहिँ नि सहुलियतपूर्ण कर्जा दिनुभन्दा राष्ट्र ब्याङ्कको चाहिँ तपाईँको त्यो के भन्छ फाइन हुन्छ नि, पेनाल्टी, त्यो तिर्न चाहिँ सजिलो भएपछि उसले त्यसमा लगानी नै गर्दैन। एक दुईवटा लगानी गरौँ भने आफन्त वरिपरिका मान्छेहरूलाई गर्छ, होइन? अनि अनुदानको कुरा छ नि सर, अब यो अनुदान भन्ने कुरा त हामीले त कतै सुनेका छौँ हेर्नुहोस्। अब योजना आयोगले त अनुदान बाँड्न सुरु गरेको थियो एकपल्ट। अब त्यो अनुदान चाहिँ तपाईँको कति छुट्याउनु पर्ने हो? जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, होइन, महिला आधुनिक कृषि कार्यक्रम, यस्ता छन् नि त, उद्यमशीलता कार्यक्रम, यस्ता थुप्रै छन् नि त, समृद्धि कार्यक्रम, अनि त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम, होइन? अब यस्ता धेरै छन् नि। अनि त्यहाँ चाहिँ के हुँदो रहेछ भनेर भन्दाखेरि अब त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमको त 12-13 अरब कति पैसा थियो, अहिले घट्दै घट्दै आएछ। त्यो असार मसन्तमा मान्छेलाई 100 डेज काम गर्ने भनेर दुबो खोलेको पनि देखियो नि त, होइन? त्यसरी त रोजगार सिर्जना हुँदैन, होइन? अनि त्यो अनुदानको कुरा चाहिँ अब जस्तो बाख्रा पाल्नमा दिनु पऱ्यो भनेदेखि तपाईँको बाख्राहरू गाउँभरि जम्मा गर्ने अनुगमन जाँदा, अनि फेरि अब त्यो झोलैमा अफिस छ, सबै कुरा झोलैमा छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ के हो भने भोलिपल्ट हिँडेपछि बाख्रा चाहिँ सबैको घर घर, अब बाख्रा पनि छैन, केही पनि छैन, होइन?
पैसा पनि छैन।
पैसा पनि छैन, होइन? यस्तो छ। अब तपाईँको अलिकति नीतिगत हिसाबले मैले के देख्छु भने गर्न त खोजिया हो, होइन? तर गर्दाखेरि चाहिँ 5वटा ट्र्याक मिल्नु पर्दो रहेछ सर।
हजुर,
मेरो अनुभवले के भन्छ भने तपाईँ यो देशको जुनसुकै जिम्मेवारीमा जानुहोस् राज्य संरचनाको, तपाईँले 5वटा कुरा मिलाउन सक्नु भने तपाईँले कामै गर्न सक्नुहुन्न।
के के हो त्यो?
सबैभन्दा पहिले नीति। नीति त हाम्रा एकदमै राम्रा छन् नि। युवाहरूलाई विदेश पलायन हुनुबाट रोकिनेछ, देशभित्रै स्वरोजगार सिर्जना गरिनेछ, यो नीति हो। त्यो नीतिलाई सपोर्ट गर्ने कार्यक्रम चाहियो कि चाहिएन, होइन? अनि त्यो कार्यक्रमलाई सपोर्ट गर्ने, तपाईँको इम्प्लिमेन्ट गर्ने कानुनी मेकानिजम मिल्नुपर्छ कि पर्दैन, होइन? अनि त्यो कानुनी मेकानिजम मिलेपछि त्यसलाई बसेर काम गर्ने संरचना हुनुपर्छ कि पर्दैन? संरचना त हुनु पऱ्यो नि, होइन? अनि त्यसपछि नीति हुनु पऱ्यो, कार्यक्रम हुनु पऱ्यो, कानुन हुनु पऱ्यो, अनि संरचना हुनु पऱ्यो, अनि बजेट हुनु पऱ्यो, र त्यहाँ काम गर्ने मान्छे सही हुनु पऱ्यो, होइन?
राइट। अब छ नि डाक्टर साहब, मैले हजुर
यो 5वटा कुरा नमिलिकन नि सर कसैले रिजल्ट निकाल्नै सक्दैन, होइन? र तपाईँको हाम्रो देशको मुख्य प्रब्लम भनेकै के हो भने यो 5वटा कुराको समन्वय हुन नसक्नु, होइन? कलेक्टिभ इफोर्टबाट यो 5वटा कुरा मिलाउँ नि त डेलिभर त भइहाल्छ नि, होइन? नीति बनाउने मान्छेले त्यो कार्यक्रम बनाउन पाउँदैन, कार्यक्रम बनाउने मान्छेले कानुन बनाउन पाउँदैन, कानुन बनाउने मान्छेले बजेट बनाउन पाउँदैन, बजेट बनाउने मान्छेले संरचना बनाउन पाउँदैन, संरचना बनाउने मान्छेले बजेट छुट्याउन पाउँदैन, होइन?
सबै छुट्टा छुट्टै काम गर्छ, इन्टिग्रेटेड हुन सकेन हो।
अनि एकले अर्कोलाई छेक्ने, होइन? राज्य संयन्त्र चाहिँ त्यस्तो छ हेर्नुहोस्, होइन? भनेपछि ती 5जना मान्छे एक ठाउँ बसेपछि त कानुन पनि मिल्छ, नीति पनि मिल्छ, नीतिअनुसार कार्यक्रम पनि मिल्छ, बजेट कति चाहिने हो त्यो कुरा पनि हुन्छ, संरचना कसरी चाहिने हो त्यो कुरा पनि हुन्छ नि त।
होइन, त्यति गर्नलाई पाँचैजना मान्छे चाहिँ एक ठाउँ किन चाहिन्छ? र मेरो भनाइ एउटा कुरो के हो भने जस्तो 753 नगरपालिकाहरूमा पालिकाहरूमा के हो भने ल विकास गर्ने भनेर मेयर कोष होला, उपमेयर कोष, वडा अध्यक्ष होला, देखि लिएर वडा अध्यक्ष टु प्रधानमन्त्री कोषसम्म भयो। अब सबैको उद्देश्य के छ नि, स्वदेशमै रोजगार दिने,
सिर्जना गर्ने। हजुर।
एकदम आवश्यक जनशक्ति उत्पादन गर्ने, मान्छे विदेश नपठाउने, सामाजिक सुरक्षा गर्ने र त्यसपछि वैदेशिक रोजगारलाई प्रवर्धन नगर्ने त लेखा होला नि त्यो विभाग बाहेक त है।
हो।
भने अब यति ठुलो कोष प्रधानमन्त्री कोषमा नि गए पैसै धेरै छ, युवा स्वरोजगारमा नि गए त्यत्तिकै छ, 753 पालिकाहरूमा पनि त्यहाँ आफूले छुट्टा हुन्छ, त्यहाँकै युथहरूले रोजगार गर्ने भनेर पैसा चाहिँ कहाँ जान्छ? र उनीहरूले चाहिँ अब फेरि बैङ्कहरूलाई पनि नेपाल राष्ट्र बैङ्कले चाहिँ निर्देशन दिएको छ, यदि सर्टेन पर्सेन्ट चाहिँ यो उसमा चाहिँ युथहरूलाई भनेर दिया भनेको छ। भनेपछि यो सबै पैसा दिने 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 युथहरूले दिने दिने भनेको छ। अनि हरेक वर्षको श्रम मार्केटमा लगभग 5 लाख मान्छेलाई रोजगार दियो भने काफी छ। एउटा सिङ्गो मुलुकमा 5 लाखलाई नै रोजगार दिन सक्दैन भने यो बजेट चाहिँ कहाँ जान्छ?
यस्तो होला सर, अब यो सबैभन्दा पहिलो कुरा त हामीले बजेट कसरी, अब जस्तो म युवा स्वरोजगारको उपाध्यक्ष भएको हुनाले तपाईँलाई मैले भनौँ, अब त्यो राज्य कोषबाट स्वरोजगार सिर्जना गर्नको लागि मतलब बजेटमा 1 रुपियाँ पैसा गएको छैन त्यहाँ, होइन?
गएको छैन।
बजेटबाट 1 रुपियाँ पैसा जाँदैन त्यहाँ। सञ्चालन बजेट भनेको त्यहाँ कर्मचारीलाई तलब भत्ता खुवाउन जान्छ, होइन? त्यो ब्याङ्कबाट बरो गरेर लिएको पैसा त्यही रिभल्भ फन्डमा चलिराखेको छ। अब स्वरोजगार सिर्जना गर्ने भनेको छ, सहकारीलाई पैसा दे भनेको छ, होइन? भनेपछि अब त्यो त टार्गेट समुदायमा त पुगेन नि त। भनेपछि त्यहाँ चाहिँ नाम अनुसारको नीति भएन कि कानुन भएन, होइन? त्यस्तै समस्याहरू अरू ठाउँमा पनि छन्, होइन? मेरो विचारमा अब यसलाई यसरी समीक्षा गरौँ। एउटा कुरा चाहिँ खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छन् नि, सबैभन्दा गर्ने मान्छे भयो भने, होइन, जो उद्यमी बन्न चाहन्छ, जो देशभित्रै काम गर्न कम्मर कसेर लाग्छ, त्यसले काहीँ न काहीँ अवसर पाइहाल्छ, सानो होस् ठुलो होस्, होइन? तर हामीले युवाहरूको मानसिकता यसरी बिगारेका छौँ कि तपाईँको अहिले सर्वे गरेर हेर्ने हो भने, रिसर्चै गरेर हेर्ने हो भने मेजोरिटी अफ the youth त देशभित्रै बस्न चाहँदैनन् नि, होइन? नेपालमा पढ्नु र विदेशमा पढ्नु भन्दा मान्छेले कहाँ पढ्छस् भन्नु भने त नेपाल पढ्दिनँ म विदेशै पढ्छु भन्छ नि, होइन? नेपालमा काम गर्छस् कि विदेशमा काम गर्छस् भनेर सरी भनियो भने तपाईँको विदेशमै काम गर्छु भनेर भन्छ नि। देशभित्र चाहिँ सानोतिनो उद्यमशीलताको काम गर्न चाहिँ लाज हुने, तर विदेशमा गएर चाहिँ जे पनि गर्न तयार हुने, यो मानसिकता त हामीसँग डेभलप छ नि। यो युवाहरूको मानसिकता कसले बिगारो भन्दाखेरि यो खोज्दै खोज्दै जाँदाखेरि त समाजका अगुवा भन्ने मान्छेहरू हामीले नै बिगार्यौँ, होइन? अरूलाई किन दोष दिने, होइन? अब मेरै घर परिवारमा हेरौँ न त, मेरो छोराछोरी चिन्ता छ मलाई, होइन? उनीहरू चाहिँ सरकारी संरचना पढ्नै चाहेनन्, होइन? अनि त्यसपछि अब +2 सकेपछि अब कुन देश जाने भनेर अहिलेदेखि नै माइन्ड सेटअप छ कि, भनेपछि उनीहरू चाहिँ त्यहाँ जानको लागि 2-3 वर्ष टाइम लाग्ला, तर अहिलेदेखि नै यो देश चाहिँ +2 सम्म मात्रै बस्ने हो है हामी,
हो। यो कुरो म अलिकति थपेँ डाक्टर साहब। यसमा के छ भनेदेखि मैले रिसर्च गरेर चाहिँ छैन, डेटा एनालाइसिस गरेर चाहिँ छैन है, तर वान टु वान बस्ने र धेरै युथहरूसँग इन्टरेक्सन गर्ने गरेको कारणले जस्तो यहाँ एसईसम्म 100% बस्छ, +2सम्म नि बस्छ, गयो। अब कहिले को बस्दैन र भनेदेखि ब्याचलरदेखि मास्टर्स लेभललाई बस्दैन। त्यो किन बस्दैन भनेदेखि ऊ ब्याचलर हुने भइसकेपछि त उसलाई काम पनि चाहिन्छ, उसलाई पढाइ पनि चाहिन्छ र उसले भने जस्तो पढाइ पनि चाहियो, भने जस्तो युनिभर्सिटी पनि चाहियो। उसले यहीँ बसेर ग्लोबल्ली अरू देशमा चाहिँ कस्तो खालको युनिभर्सिटी छ भनेर यहीँ स्टडी गर्न पायो। कमसेकम राज्यले छ नि उसले खोज्या जस्तो युनिभर्सिटी, उसले खोज्या जस्तो काम, उसले खोज्या जस्तो मार्केट त चाहियो नि। अब आज हामी भनिरहेछौँ हरेक पोलिटिसियनहरूले र हरेक ब्युरोक्राटहरूले अथवा हरेक सिनियर मान्छेहरूले के भनिरहनु भएको छ भनेदेखि यो अहिले विदेशमा जाने ट्रेन्ड हो, विदेशमा गइरहेछन्, उनीहरू विदेशमा जान खोज्छन् भनेर सिधा भाषामा भनिरहेछ र रेमिटेन्स आइहालेछ, हामीलाई ठिक भइरहेछ भनेर चाहिँ धेरै सिनियर एज सिनियरका मान्छेहरूले भनिरहनु भएको छ। तर त्यो मात्रै होइन नि, त्यो रेस्पोन्सिबिलिटी होइन। किनभने त्यो लेभलको मान्छेले त अब राज्य कहाँ केमा बिग्रिरहेछ, किन यहाँ युथ बस्दैन? र हिजो पञ्चायत शासनकालमा पनि धेरै मान्छेलाई छ नि विदेश पठाउँथ्यो, पढ्न पठाउँथ्यो, अनि पढेर ब्याक टु नेपाल भन्थ्यो नि, र उसले चाहिँ नेपाल फर्केन भने उसले पेनाल्टी दिन्थ्यो। तर अहिले त त्यो अवस्था छैन। अहिले त युथहरू विदेश जाने अनि ब्याक टु नेपाल नहुने, उस्तै परे आफ्नो प्यारेन्ट्सलाई पनि फ्युचरमा लिएर जाने, यहाँको सम्पत्ति सब बेच्ने, त्योको समस्या छ त। त्यो बारेमा राज्यले न डिबेट चलाएको छ, राज्यले न सोचेछ न राज्य सिरियस छ। त्यसले यस्तो कुरोमा सिरियस हुनुपर्छ। तपाईँ अहिले आजको डेटा फेरि त्यो रिसर्चबाट फाइन्डिङ भएको डेटा हेर्नुभयो भने 51% अमेरिकनहरू आउट अफ नेपाल हुन्छ, सरी अमेरिका हुन्छ, तर ब्याक टु त्यो बाहिर भइकन फेरि आफ्नै देश स्वदेश फर्किन्छ, त्यहाँ बाहिर बस्दैनन्। केही केही बसे 1-2% बसे छुट्टै केस, तर 51% मान्छे बाहिर जान्छ। यो ग्लोबल सोसाइटी हो नि, ग्लोबल भिलेज हो नि, भनेदेखि मान्छे बाहिर जानुपर्छ, बाहिर पढ्नु पनि पर्छ, घुम्नु पनि पर्छ, ट्राभल पनि गर्नुपर्छ, तर फर्किनु पर्यो। किन संसारको सबै देशहरू हेऱ्यौँ भने धेरै देशहरू हेर्दाखेरि के पायो भने मैले पनि त्यो देशको मान्छे यस्तो गरी बाहिर जान चाहेको देखिनँ हाम्रो देश जस्तो। हेर्नुहोस्, यहीँ चाइनै हेऱ्यो भने नि चाइनाका पिपुलहरू त त्यहीँ बसिरहेको छन् नि, र जापान हेऱ्यो भने जापानका पिपुल त त्यहीँ बसिरहेको छ नि, यहीँ इन्डिया हेऱ्यो भने इन्डियाका पिपुलहरू त त्यसरी त्यहीँ बसिरहेको छन् नि, धेरै बाहिर गएको छैन। अहिले त कस्तो भयो भने बाहिर जाने ट्रेन छ नि, कोलाहल भयो। तपाईँ अमेरिकामा पनि, अस्ट्रेलियामा पनि, के अर्थ क्यानाडामा पनि, युकेमा पनि के गर्छन् भनेदेखि जुन देशको बाहिरबाट आएका मान्छेहरू छ, फरेनरहरूलाई जसले चाहिँ ब्याचलर पास गरिसकेको छ, जसले मास्टर्स गरिसकेको छ, जसले एमफिल पिएचडी गरेको छ, त्यसलाई सम्मानको साथ ग्रिन कार्ड दिन्छ, सम्मानको साथ सिटिजन दिन्छ र त्यस्तो ह्युमन क्यापिटल चाहियो भनेर। हेर्नुहोस् त, हामीले त युथहरू, जुन युथहरू एकातिर त्यो खाडीका तातो 48 डिग्री सेन्टिग्रेड तापक्रम भएको ठाउँमा चाहिँ लगेर त्यस्ता ठाउँमा चाहिँ सेल गरे भन्छु म त अहिले, त्यस्तो ठाउँमा लगेर राखिरहेका छन्। कोही कोही युथहरू हेर्नुहोस्, मैले कथा सुनेको छु, समुद्रको तल घर बनाउनु पर्यो, त्यो युथहरूले प्रयोग गर्यो, त्यहाँ अक्सिजन एउटा लिमिट टाइमभरि अक्सिजन पठाउँदो रहेछ, अनि त्यसपछि त्यो अक्सिजन सिद्धिएर मरिरहेको, यहाँ बाकसमा आउँछ, के भयो भने त हार्ट एट्याक भयो। अनि अर्को युथ छ जसले चाहिँ 48 डिग्रीमा बेसरी तापक्रममा गऱ्यो, रातभरि एसीमा सुताइदियो, फेरि त्यहाँ पनि मऱ्यो, उसलाई चिसो र तातो टेम्परेचरले मऱ्यो, के भयो भने मऱ्यो भने फेरि बाकसमा आएको छ, नेपाल बाकसमा आएको छ। भनेदेखि राज्य हेर्नुहोस्, अरू देशमा एकजना मान्छे मऱ्यो भने, आफ्नो देशको नागरिक मऱ्यो भने त्यो देशको एम्बेसी, त्यो देशको सरकारले कति ठुलो इन्फर्मेसन दिएर, कति ठुलो एफोर्ट लगाएर आफ्नो नागरिकले ल्याउँछ नि, देशभित्र ल्याउँछ नि, त्यो देशको सरकारसँग डिप्लोमेसी कुरो गर्छ। भनेदेखि हाम्रो देशमा त यो के हो भन्दा यसरी हुँदै गयो भने अनि हामीले रेमिटेन्सले मात्रै देश चलाउने, युथहरू आउट अफ नेपाल पठाउने, अनि देशमा भएको सबै जग्गा अहिले हेर्नुभयो भने, गाउँमा हेर्नुभयो भने अहिले कस्तो देखिन्छ भने के बाँदर कुद्ने, स्याल कुद्ने, के हो भने जहाँ मान्छे हुँदैन नि त्यहाँ बढी चाहिँ जनावरहरू आउँदो रहेछ, जङ्गली जनावरहरू त्यसरी बेसरी आउँदो रहेछन् हेर्नुहोस् है। भनेदेखि त्यसै पनि राज्यलाई ऊ छैन, हामीले बाटो त लगाइहालेका छौँ, इलेक्ट्रिसिटी पनि दिएका छौँ, यति काम होइन नि।
ठिक छ सर, यसमा मैले अलिकति आर्गुमेन्ट थपेँ सरको कुरामा। अब यो ग्लोबल लेभलमा सबैभन्दा ठुलो कुरा रिसोर्सको पोलिटिक्स नै हो होइन सर? अब रिसोर्सको कुरामा सबैभन्दा ठुलो रिसोर्स भनेको त ह्युमन रिसोर्स नै हो।
हो।
अब डेभलप र डेभलपिङ कन्ट्रिजको कुरा हेरौँ न। अब तपाईँको चाहिँ चिनले देङ साओपिङको उदय भएपछि 1979मा वान चाइल्ड पोलिसी लागू गर्यो। म इमेजिन गर्छु त्यहाँ 1 अरब 40 करोड जनसङ्ख्या थियो, अहिले त भारतले उछिनिसक्यो होइन। उनीहरूले वान चाइल्ड पोलिसी, एक बच्चा नीति लागू नगरेका भए चाइनिजहरूको जनसङ्ख्या कति हुन्थ्यो होला होइन। अब त्यहाँ जनगणतन्त्र चिन घोषणा हुँदाखेरि त च्याङ काइसेकसँगै भागेर धेरै मान्छेहरू गए, ताइवानतिर गए, हङकङतिर गए, मकाउतिर गए, अमेरिकातिर गए, क्यानाडा पुगे नि त। अब इस्ट एसियन कन्ट्रीका धेरै मान्छेहरू पुगे होइन, देशहरूमा पुगे त्यहाँका चाइनिजहरू। अब कुनै पनि देशले आफ्नो देशको जनसङ्ख्या व्यवस्थापन गर्ने कुरामा लेबर पावर भनौँ न, लेबर पावर व्यवस्थापन गर्ने कुरामा कस्तो खालको नीति लिने भन्ने कुरा चाहिँ तय गर्दो रहेछ। र उनीहरूको जनसङ्ख्या अब हामी पाल्न सक्दैनौँ, हु फिट्स चाइना भनेर पश्चिमाहरू किताब लेख्थे होइन। भनेपछि उनीहरूले दुईवटा दम्पतिले एउटै मात्रै बच्चा जन्माऊ है भनेर भने होइन। अब त्यहाँ हुँदै हुँदै पपुलेसन ग्रोथ रेट त यस्तो आयो कि पिरामिड यस्तो छ कि सर होइन। अब हाम्रो पिरामिड स्टिल यस्तो छ।
भनेपछि अब उनीहरूले चाहिँ त्यो वान चाइल्ड पोलिसीलाई अहिले क्यान्सल गरे। चाइनिजहरू how to increase the population भन्नेतिर लागे कि भनेपछि, तर त्यो सम्भव भएन। अमेरिका भनेको माइग्रेन्टहरूको देश हो होइन सर? अब धेरै मान्छेहरूले बिहा नै गरेनन् त्यहाँ होइन। अब बच्चा जन्माउने कुरा त अब एउटा दुइटा अब रियर भयो होला नि त त्यहाँ। अब बिहा गरे पनि बच्चै जन्माउने नजन्माउने स्थिति भयो। भनेपछि उसले आफ्नो देशको जनसङ्ख्या लेबर पावरलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर डाइभर्सिटी भिसा ल्यायो नि त। हामी नेपालीहरूले चाहिँ यहाँ डिबी पऱ्यौँ भनेर थाप्लो ठोक्यौँ नि होइन। अब उसको नीति कस्तो छ, एउटा नेपाली छाने बापत खसी बजारबाट ह्याकुलो छामी छानी खसी किने जस्तै गरेर उसले मान्छे लान्छ। त्यो मान्छे अमेरिका गएर बस्यो, उसको श्रीमती यहाँ छोडियो, छोराछोरी यहाँ छोडिए, बाबामा यहाँ छोडियो भने त आउने पनि त पैसा लिएर, त्यसलाई जति छन् लिएर आइज ल। उसले त जनसङ्ख्या नीतिको व्यवस्थापन गरे हो नि त लेबर पावर होइन।
उसो भए छ नि डाक्टर साहब, मैले अलिकति भने
अनि सुन्नु न, अब हाम्रो देशमा चाहिँ के छ भने अब यहाँ प्रजननको कुरा पनि घट्न त घट्या छ होइन, प्रजनन साइजको, त्यसलाई हामीले फर्टिलिटी रेट भनेर भन्छौँ, त्यो घट्या छ। तर हाम्रो त लेबर पावर त बाहिर गइसक्यो नि होइन। के अरे 34वटा जिल्लामा त पपुलेसन ग्रोथ रेट त नेगेटिभ भइसक्यो नि होइन। अब हामीले तपाईँको जनसङ्ख्या टोटल ग्रोथ रेट हेर्ने भने 0.96 होइन, 93 होइन, 93% एनुअल ग्रोथ छ हाम्रो होइन।
93
भनेपछि अब यसले हाम्रो नीति चाहिँ कस्तो लिने त भन्दाखेरि how to increase the population भन्ने अवस्था आइसकेन होइन।
10 इयर्सको उसमा
जस्तो त्यसलाई त प्रपर डिस्ट्रिब्युसनको हिसाबले हेर्नु पऱ्यो नि त। पपुलेसन डेन्सिटीको हिसाबले हेर्ने भने भक्तपुरमा अहिले सबैभन्दा बढी छ, तर डोल्पा हुम्लातिर त कम छ होइन। भनेपछि यो लेबर पावरलाई या पपुलेसनलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ राज्यले अहिले ठोस नीति बनाएको छ त छैन नि त होइन। अब त्यो पपुलेसन इन्क्रिज गर्नुपर्ने स्थिति आइसक्यो भनेपछि आफ्नो भएको लेबर चाहिँ बाहिर पठाउने कुरा त बडा गाह्रो कुरा हुन्छ। तर संसारमा हाम्रो जस्तो चाहिँ पैसा तिरेर विदेश जाने नीति चाहिँ संसारमा काहीँ पनि छैन सर।
छैन।
तपाईँलाई एउटा उदाहरण दिउँ। अब जतिखेर तपाईँको साउथ कोरिया र नर्थ कोरिया छुटिए, अब नर्थ कोरियालाई सोभियत रुसले प्रोटेक्ट गरिरहेको थियो, साउथ कोरियालाई अमेरिकाले होइन त। तर अब त्यतिखेर तपाईँको 1965तिरको कुरा हुनुपर्छ, त्यो देश चाहिँ यति भोकमरीको चपेटामा थियो कि माथिबाट फालिदिनु पर्थ्यो क्या, उता उत्तर कोरियामा रसियाले, यतापट्टि अमेरिकाले। हामीले पनि गहुँ पठाएर रहेछौँ त्यतिखेर 65 टन होइन। त्यो
आज लगभग 40 वर्ष पहिला
देशमा कुनै नेचुरल रिसोर्सेस छैन सर होइन। तर त्यो देशमा अहिले स्यामसङ छ, हुन्डाई कम्पनी छ होइन। अब साउथ कोरियामा गएर काम गर्ने कुरा त हामी नेपालीहरूले त अब इज्जतको कुरा ठान्न थालिसक्यौँ होइन। तर त्यो देश कसरी विकास भयो भनेर अलिकति हिस्ट्री हेर्ने हो भने उनीहरूको नेचुरल रिसोर्सेस केही नभए ठाउँमा सबैभन्दा पहिले उनीहरूले के गरेछन् भन्दाखेरि त्यतिखेर चाहिँ अब युरोपियन कन्ट्रीमा त अब सेकेन्ड वर्ल्ड वारले भत्काएको थियो नि होइन, लेबर पावर त्यहाँ चाहिएको थियो। अनि युरोपले चाहिँ त्यहाँ लेबर पावर माग्यो क्या। अब लेबर पावर मागेपछि त्यहाँ गभर्मेन्टले लेबर पावर चाहिँ लैजाओ, तर एकजना मान्छे लगे बापत तिमीहरूले हामीलाई यति पैसा तिर्नुपर्छ होइन। उनीहरूले केही मान्छे पठाए र पैसा लिए। अनि यो आर्टिफिसियल हेयर छ नि सर, सबै छोरी मान्छेहरूलाई तिमीहरूलाई पैसा दिन्छौँ, त्यो कपाल हामीलाई दियो भनेपछि त्यहाँ चाहिँ तपाईँको आर्टिफिसियल हेयरको, आर्टिफिसियल कपालको चाहिँ तपाईँको चाहिँ कोरियाले सुरु गरेर ग्लोबल बजारमा पठायो कि होइन। अनि बिस्तारै अब राज्यको लगानीमा त्यहाँ अहिले त्यसरी विकास भयो। तर हामी चाहिँ पैसा तिरेर तपाईँको लेबर काम गर्न पठाउँछौँ र तपाईँको रेमिट्यान्स देश चलाउँछौँ। र अन्ततः तपाईँको एजुकेसनको क्षेत्रमा बहिर्गमनको कुरा होस्, यसले हाम्रो चाहिँ नि तरलता कति फ्लाइट भएको छ भन्ने कुरा त हामीले बुझ्छौँ नि। ब्याङ्कहरूमा एकपल्ट तरलता क्राइसिस आउँछ, जतिखेर एडमिसन हुन्छ नि त्यतिखेर क्राइसिस आउँछ होइन। अब पैसा कति गएको छ कि सर बाहिर होइन, एडमिसन गर्नु पऱ्यो होइन, त्यसपछि तपाईँको चाहिँ अब कलेजको फी तिर्न पऱ्यो, अब त्यति गरेर नि फर्केर आइदिएर देशभित्र काम गरेर त हुन्थ्यो नि, अनि उतै जान्छ। अहिले त अस्ट्रेलिया जाने ट्रेन कस्तो भयो भने त्यहाँ जाने बित्तिकै पिआर दियो, पिआर दिइसकेपछि अब यहाँ त बामा बसिरहेछन् नि त, गाउँमा भए पनि काठमाडौँमा भए पनि, अब पिआर छोराछोरीको भइहाल्यो, अब त्यहाँ घर चाहियो। हेर्नुहोस् अहिले कति कति नेपालीहरूको अस्ट्रेलियामा घर होला होइन।
छन्।
भनेपछि हामीले क्यापिटल मात्रै पठाइरहेका छैनौँ कि होइन। काठमाडौँ घर जग्गा बिक्री नहुने कारण चाहिँ के हो त अहिले होइन, चलायमान भएन चलायमान भएन भन्छन् नि। अब यहाँ चाहिँ 3 करोड पर्ने घरमा त्यहाँ 3 करोडमा घर आउँछ होइन। अनि त्यसपछि छोराछोरी उहाँ पिआर भइसक्यो, बाबुआमा बस्छ त यहाँ अब बस्दैन नि त।
हो, यसलाई छ नि
यसले के देखाउँछ भने यसले चाहिँ लङ रनमा निकट भविष्यमा हाम्रो इकोनोमीलाई पनि चौपट बनाउँदैछ, होइन?
एकदम सही भन्नुभयो। अब सुन्नु डाक्टर साहब, अर्को कुरो के छ भने अब हामी यो जेनरल कुराहरू सबै गऱ्यौँ है, र यो कस्तो छ भनेदेखि अस्ति भर्खर नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकार भएर विदेश जाने मान्छेलाई चाहिँ बिना ब्याज, युवाहरूलाई बिना ब्याज पैसा दिने भनेर एउटा कार्यविधि बनाउँदैछ। हेर्नुहोस् है, अब स्वदेश बस्नेले चाहिँ बिना धितो लोन दिएर यो स्वदेशमै कृषि सम्बन्धी काम, अरू स्किलफुलका प्रडक्सन सम्बन्धी काम, सर्भिस सेन्टरका कामहरू, हरेक कामहरू चाहिँ दिया भए त अथवा उसको ब्रेन अथवा उसको एक्सपर्टिज हेरेर चाहिँ त्यस्तो खालको लोन दिने व्यवस्था गरे भए कति राम्रो हुन्थ्यो होला। अब राज्यले विदेश जाऊ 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 भन्ने नीति नै ल्याएको छ एउटा, देखिन्छ। हेर्नुहोस् है, अब रह्यो यो देख्दा देख्दै तपाईँ अब कति वर्ष बस्नुभयो युवा स्वरोजगारमा?
4 वर्ष।
4 वर्ष उपाध्यक्ष हुनुभयो नि। 4 वर्ष उपाध्यक्ष हुनु भने कस्तो मलाई लाग्छ, हाम्रो जस्तो सानो देश राज्यले चाहँदाखेरि 5-6 वर्षमा यो देशै बन्छ, यो देशै बन्छ राज्यले राम्रोसँग पोलिटिकल लिडरहरू राम्रो हुँदाखेरि। तपाईँको त्यो 4 वर्षको अनुभवले छ नि साँच्चै यो देशलाई युथहरूलाई यहीँ रोक्न र जस्तो गाउँपालिकादेखि लिएर नगरपालिकादेखि लिएर उपमेयरदेखि लिएर मेयरदेखि लिएर प्रधानमन्त्री कोषसम्मको छ, हो यस्ता सबै कोषहरूको छ नि। अब जस्तो तपाईँ त पढ लेखेको मान्छे, एकाडेमिक रिसर्च र त्यसपछि डेभलपमेन्ट सेक्टर पनि बुझेको, युवा स्वरोजगार पनि बुझेको कारणले 1 2 3 4 गरेर छ नि यो सबै प्रब्लम थाहा भइसक्यो। प्रब्लमलाई आइडेन्टिफाई नगरिकन अब अगाडि बढ्ने बाटो चाहिँ यो काम गऱ्यो भने चाहिँ साँच्चै यो देशको युवाहरू यहीँ बस्छन्, बाहिर जान्नन्, बाहिर जानेबाट रोकिन्छ नभनौँ। अहिलेको ह्युमन क्यापिटल भनेको के हो भने उसको इन्ट्रेस्ट के हुन्छ भनेदेखि जुन देशमा राम्रो हुन्छ त्यही देशमा बस्छन् र जुन देशमा चाहिँ छ नि अथवा आफ्नै देश बस्न धेरैले रुचाउँछन्। त्यो कुरो चाहिँ मैले पनि बुझाएको छु।
ठिक छ।
तपाईँले चाइना बस्दा पनि बुझ्नु भएको छ, मैले युएस बस्दा पनि बुझेको छु र अरू देश बस्दा पनि बुझेको छु।
हजुर
म लगभग छ नि 15-16 दिन 20 दिन बाहिर बसेपछि अनि यो देशमा फर्किन हतार हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दा चाहिँ अब जाने मान्छेहरूले पनि के हो भने बाध्यताले गएको छ, सरकारले मजा गरेर गएको छ भनिरहेको छ, होइन। अहिलेका युथहरूले कसरी बाध्यता भइरहेछ भनेदेखि घरको बाउआमा छोड्नै परेछ, यो देश छोड्नै परेछ, गएर कहाँ बस्ने खाने थाहा छैन, पढ्ने कहाँ थाहा छैन, फुल स्कलरसिप दिन्न, अब भोलि गएर त्यसको मेन्टेन गर्न पनि गाह्रो छ, गएर भाँडा माझ्नु परेछ, क्लिनिङ गर्नु परेछ, त्यो सबै साथी सर्कलबाट बुझिसकेको छ। तर के भन्छन् भने बाहिर त कसैले देख्दैन, कसैले चिन्दैन, अब गर्छु त सस्टेन हुनलाई यो देशमा केही पनि सम्भावना छैन, खाना बस्नै पुग्दैन। एकजना मान्छेले महिनाभरि काम गर्दा 20-25 हजार रुपियाँ पाउँछ, 20-25 हजारले उसलाई केही गर्न पनि पुग्दैन, उसको हरेकको घर हुन्छ भन्ने छैन, कोठामा बस्नु पर्यो, पुग्दैन। त्यसले गर्दा चाहिँ तपाईँले 1 2 3 4 गरेर राज्य आफैले सञ्चालन गर्ने र राज्यलाई छ नि यो कुराहरू भनिदियो भने युथै बाहिर जाँदैन भन्नुभयो भने के भन्नुहुन्छ?
हजुर ठिक छ सर। अब म के भन्छु भने हाम्रो चाहिँ पूर्व एकजना अर्थमन्त्री हुनुहुन्थ्यो भरतमोहन अधिकारी, होइन?
हजुर
अनि उहाँसँग अलिकति पछिल्लो अवधि काम गर्ने मौका पाएको थिएँ मैले, आन्तरिक हिसाबमा यसो छलफल गर्ने भनौँ न। अनि तपाईँ चाइना पढ्न जानुहोस् हो भन्नुभयो उहाँले, किन भनेको त्यहाँको डेभलपमेन्ट मोडल हेर्नु पऱ्यो। अनि त्यो चाइना कसरी विकास भएछ भनेर एउटा दृष्टान्त उहाँले सुनाउनुहुन्थ्यो। उहाँको समकालीन त्यो अर्थमन्त्रीसँग भेट भएको थियो अरे, कसरी चाइना विकास भयो भनेर सोधे अरे। हामीले एक मात्रै टार्गेट भनेको किसानको गोजीमा पैसा कसरी पुर्याउने, होइन? त्यो नीति अख्तियार गऱ्यौँ। हाम्रो टार्गेट चाहिँ किसानको गोजीमा पैसा फल्न पऱ्यो, होइन? त्यसका लागि के के गर्नुपर्ने हो राज्यले हामीले मिलाउँदै गयौँ, होइन? मलाई त्यो कुराले छोयो, होइन?
अब नेपालको सन्दर्भमा हेर्ने हो भने त
युथको गोजीमा हुनु पर्यो, अब
युथको गोजीमा पैसा पुग्दै पुग्दैन के सर, होइन?
हुनु पर्यो। कसरी
त्यहाँ चाहिँ युथको गोजीमा पैसा फल्छ भनेर कसैले ग्यारेन्टी गरिदियो भने आजको युथ डोल्पामा गएर काम गर्न तयार छ, हुम्लामा गएर काम गर्न तयार छ, होइन?
तयार छ, करेक्ट,
तर त्यहाँ गएर पैसै फल्दैन, होइन?
फल्दैन।
अब यसमा के छ दोष भन्दाखेरि मैले अघि 5वटा कुरा भने नि सर, त्यो 5वटा कुराको मेसै मिल्दैन के। जस्तो अब बजेट आउँछ 18 खर्बको, होइन? त्यो 18 खर्बमा तपाईँको जब क्रिएसनको लागि कति बजेट छुट्टिया छ त? नेताले के गर्छ भने विकास भनेपछि त्यहाँ बाटो बनाउनु पऱ्यो, त्यहाँ पुल बनाउनु पऱ्यो, त्यहाँ ढल बनाउनु पऱ्यो, होइन? त्यहाँ चाहिँ तपाईँको ड्याम बनाउनु पऱ्यो, यस्तै मात्रै भन्छ। लोकल गभर्मेन्टले कस्तो नीति लियो भने जहाँ अग्लो डाँडो छ त्यहाँ गएर भिउटाहरू बनाउँछ, होइन? चाराफिरा तपाईँको बाटोहरू के, होइन? अब एउटा घर छ त्यहाँ चाहिँ तपाईँको 20 लाख खर्च गरेर चाहिँ डोजर लगाइदिएको छ, होइन?
होइन, समस्या बुझेँ, समाधानका कुरा
समाधान चाहिँ के गर्नु पऱ्यो भने सर, यो युथहरू हाम्रो कति पर्सेन्ट छ र, होइन?
41% छ,
41% छ। हामी कति पपुलेसन? लेस देन 3 करोड, होइन?
3 करोड।
41मा कति भयो? 80 लाख युथहरू छौँ नि हामी, होइन? अब त्यसमा हामीले के सोच्यौँ भने
त्यसमा पनि बिलो 15 छ नि, बिलो 15लाई केही पनि चाहेको छैन, उसले स्टडी मात्रै गर्छ,
केही पनि चाहिएको छैन, होइन? भनेपछि हाम्रो चाहिँ 40-50 लाख मान्छेलाई टार्गेट गरेर काम गर्नु पऱ्यो, त्यति पनि परेन, होइन?
त्यति नि परेन। कति भने लगभग 18-20 लाख भयो भने पुग्छ।
अब यसमा सबैभन्दा प्रब्लम चाहिँ के छ भने जब क्रिएसनको एउटा थेम चाहिँ हामी चाहिँ सरकारी सेवामा प्रवेश गऱ्यौँ भने मात्रै जब मान्ने चलन छ। निजामती सेवामा, पुलिसमा, सेनामा, शिक्षक सेवामा, होइन? अब त्यो लोकसेवा भन्ने एउटा जिनिस छ नि त, त्यहाँ त सीमित क्षेत्रहरू छन्। त्यो सीमित क्षेत्रले त तपाईँ सबै युथहरूलाई त समेट्न सक्दैन नि। त्यसको लागि त सेल्फ इम्प्लोइमेन्ट नै क्रिएसन गर्नु पऱ्यो, होइन? अब सेल्फ इम्प्लोइमेन्ट क्रिएसन गर्नको लागि नीति मात्रै भयो क्या सर, होइन?
होइन, अलिकति म इनपुट दिन्छु हजुरलाई, अलिकति हेर्नुहोस् है।
अँ अँ
अहिले भन्नु सेना छ कति 25-30 हजार, अब पुलिस छ लगभग त्यस्तै, अनि ब्युरोक्रेसीवाला त्यस्तै, अनि आजको दिनमा छ नि स्कुल कलेज हेर्नुभयो भने लगभग 3600-3700 छ, अनि कोअपरेटिभ छ 30,800, एनजिओ छ 50,000 भन्दा बेसी, हेर्नुहोस् है।
अँ अँ
र ब्याङ्कहरू 20वटा कमर्सियल ब्याङ्क छ भने अब यो राज्यको बजेट पनि ठुलो छ भने मैले जोड्न खोजेको कुरो यति लोकसेवा भयो नि एकजना मान्छे त कोही त नेपाली नै जाने होला, त्यहाँ त इन्गेज भयो नि, ब्याङ्कमा पनि हुन्छ, सहकारी, यो सबै कुरामा छ नि
र त त्यसभित्र सीमित युवाहरू छिर्न सक्ने भए, होइन? र ठुलो मान्छेहरूलाई काममा इङ्गेज गराउने भनेको त निजी क्षेत्र नै हो, होइन? अथवा युवाहरू आफैले उद्यमशीलता सृजना गर्ने कुरा हो। त्यसमा राज्यको नीति मात्रै भयो क्या सर, होइन?
नीति भएन।
होइन, नीति भयो तर छरिएको नीति भयो, होइन?
म सुन्नु न, नीति भइदिया भए, मैले भने नि नीति भइदिया भए यति धेरै प्राइभेट सेक्टर छ, यति धेरै गभर्मेन्ट सेक्टर छ, यति धेरै कमर्सियल एरिया छ, तर त्यो युथ त हरेक वर्ष 5-6 लाख युथहरूलाई मात्रै जागिर चाहेको छ।
र त सुन्नु न, त्यहाँ नीति बन्यो, होइन? म आउँदैछु सर, होइन?
एक्जिक्युसन कुरो मैले भने।
र त अघि मैले भन्दै थिएँ नि त, अनि त्यो नीति अनुसारको कार्यक्रम पनि बने। फर इक्जाम्पल, बजेटै छैन, संरचना नै छैन, लक्षित समुदाय पुग्ने प्रष्ट पुगै भन्ने खालको हाम्रो कानुनी व्यवस्था छैन, होइन?
हजुर
त्यसैले मैले के भन्छु भने उद्यमशीलता र स्वरोजगारको क्षेत्रमा राज्यले लोकल लेभलदेखि सेन्ट्रल लेभलसम्म, होइन, त्यसमा अनुदानको कुरा पनि जोडौँ है सर, त्यसलाई एउटा बास्केट बनाएर, होइन, अनि त्यो खालको संरचना बनाएर, त्यो खालको कानुन बनाएर, अनि त्यसको अनुगमन सिस्टमलाई पनि प्रभावकारी बनाएर जाने हो भने चाहिँ युवाहरूले देशभित्रै केही गर्न सक्छन्, होइन?
हजुर,
फर इक्जाम्पल अहिले स्टार्टअप भन्ने आएछ नि एउटा, होइन? त्यहाँ 3 अरब रुपियाँ पैसा छुट्याएर रहेछ क्या। अब त्यहाँ त्यो पैसा लिनको लागि के गर्यो भने युवाले चाहिँ फर्म दर्ता गर्यो, होइन? पहिलो कुरा उसको काम गर्ने मेन्टालिटी छ कि छैन, त्यतातिर भएन, अनि त्यहाँ पोलिटिकल ज्याक लाग्यो, होइन? अनि त्यसपछि अब जस्तो अहिले खेती एग्रिकल्चर छ नि त सर, पहिले त अब हामीले देख्दाखेरि त धान रोप्नको लागि त हामीले कम्पनी बनाउनु परेको थिएन नि, होइन? बाख्रा पाल्न त कम्पनी बनाउनु परिरहेको थिएन नि त। अब अहिले गाउँमा तपाईँको बाख्रा पाल्ने तर कम्पनी बनाएर कि अनुदान पाइन्छ नि त। अनि त्यसपछि गाउँभरिको जमिन चाहिँ हजारौँ रोपनी छोडेर आएर अब यो काठमाडौँ आसपासमा अलिकति जग्गा भाडामा लिएर यो खालको चलन छ। सबैभन्दा पहिले त के गर्नु पऱ्यो भने हाम्रो युथहरूलाई मोटिभेसन नै आवश्यक छ सर। आफ्ना लागि आफै बाँच, होइन, आफ्नो काम आफै गर र आफ्नो काम गरेर आफै मालिक बन भन्ने खालको एउटा एउटा होइन।
एउटा यसमा हो, म एग्री गरेँ त्यसमा डाक्टर साहब। कस्तो छ भनेदेखि यो म यस्तै कुराहरूमा बढी घुलमिल गरे भएर प्र्याक्टिकल कुरो चाहिँ के छ भन्दा यो सबै सेल्फ सेन्टर्ड युथहरूमा छ। अहिलेको सिनियरहरूसँग भन्दा उनीहरूसँग सेल्फ सेन्टर कस्तो छ भनेदेखि nuclear family, self centre work, अब त्यो एकदम मजाको छ, आफै इन्डिपेन्डेन्ट तरिकाले बाँच्ने कला पनि छ, इच्छा पनि छ। तर त्यो कुरो चाहिँ के भयो भने राज्यले छ नि, राज्यले त्यो विदेशमा पनि त्यो राज्यले गरे हो। राज्यले के गरेको हो भनेदेखि तिमी लोन लिग, तिमी तिर, घर बनाऊ, गाडी किन, जब गर, स्टार्टअप है तपाईँले भन्नुभएको छ, त्यो नाम मात्रै होइन, त्यो एजुकेसन गरेको छ उनीहरूले। त्यो युथहरूलाई काम जे गरे भने नि लाज हुँदैन, त्यो राज्यले इन्भाइरोमेन्ट बनाइदिएको हो नि। को ठुलो, को सानो, को धनी, को गरिब, एउटै खालको चाहिँ व्यवहार, व्यवसाय, कसैले कसैको मतलब नगर्ने, त्यो खाल त राज्यले गर्यो, राज्यले एजुकेसन गर्यो नि। त्यसले गर्दा चाहिँ मलाई लाग्छ डाक्टर साहब यो के छ नि, सबै हामीले जेसुकै भन्यो भने नि मैले चाहिँ के भन्छु भनेदेखि यो सबै नेपालीहरूको 3 करोडै भनौँ न, 3 करोडै नेपालीहरूको जसले लिडरसिप ल्याएको छ नि, अथवा जुन पार्टीले ल्याएको छ, जुन व्यक्तिले लिनुभएको छ नि, त्यो उहाँ नै यसको चाहिँ रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी उहाँ हुनैपर्छ। र यसको सक्सेस हुन पनि हुँदाको अवस्था नि उहाँकै प्लान पोलिसी राम्रो भन्नु पर्यो, र फेलियर हुँदा पनि उहाँकै फेलियर भयो भन्नु पर्यो। र अहिले चाहिँ कस्तो भइरहेछ भने मान्नुहोस्, अब भोटरहरू नै बुढा भए, बुढाले मात्रै हाल्ने भए, युथहरू सब बाहिर गयो, अनि को नेता छान्ने भयो भने त बुढा नै छान्ने, आफू जे छ त्यही छान्ने भयो। अनि यो धेरै समयसम्म यस्तै भइरह्यो भने देश चाहिँ एकदमै अब धेरै उसमा पुग्छ। मेरो चाहिँ यो बुझाइ छ। र यो चाहिँ कस्तो छ नि, मेरो ओपिनियन नभइकन धेरै मान्छेहरूसँग बस्दा र विदेशमा गएका मान्छेहरूसँग नि मैले केही एनालाइसिस गर्दा खास मान्छे विदेश जान चाहेको छैन, र विदेश गएका मान्छेहरू पनि छ नि यहाँ फर्किन हात हतार छन्। र तपाईँ हाम्रै युनिभर्सिटी अफ थ्री जेनेरेसन मार्फत 13जना मेडिकल डक्टरहरू जो मान्छे विदेश गएको अमेरिकामा, त्यहाँ गएर एमबिबिएस एमडी पढेर त्यहाँ जीवनभर काम गरेर यहाँ फर्केर आउनु भएको छ र हामीसँगै काम गरौँ भन्नुभएको छ। र यहीँ उहाँहरूसँग बुद्धि पनि छ, पैसा पनि छ। पैसा भने मतलब बाँध्ने पैसा, काम गर्ने पैसा छ, तर यहाँ काम गर्ने इन्भाइरोमेन्ट उहाँहरूले पनि छैन। र त्यस्तो पाइपलाइनमा भएको टन्नै नेपालीहरू डक्टरहरू छन्। र अरू मैले पनि थाहा छ धेरै पिएचडी डक्टरहरू यहाँ जानुहुन्छ, फेरि गइसकेको छ नि धेरै समय बसेपछि फर्किन पनि चाहनुहुन्छ, किनभने हाम्रै देशको हावापानी माटो सुहाउँदो उहाँहरूले काम गरेर बसिरहनु भएको छ, इच्छा आकाङ्क्षा त्यस्तै छ। त्यसले गर्दा चाहिँ यो के हो भने विदेशमा म त जाने भन्दिनँ कि एकचोटि जान ठिक छ, इच्छा लाग्दा घुम्नुपर्छ, संसार घुम्नुपर्छ र ब्याक टु नेपाल आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। अब यो हाम्रो समय पनि लगभग सकियो। अब हजुरको विचार चाहिँ के लाग्छ अन्तिम के यसकै बारेमा?
ठिक छ। अब यस्तो हुँदो रहेछ, हामीसँग स्रोत साधनको कमी होइन सर, होइन, हामीसँग लेबर पावर पनि छ, नेचुरल रिसोर्सेस पनि छ, होइन। अब त्यसको फ्युजनबाट हामीले जुन प्रडक्सन गर्नुपर्ने त्यो प्रडक्सन गर्न सकिरहेका छैनौँ, होइन। इकोनोमीका तिनवटा ड्राइभर हुन्छन्, त्यो चाहिँ के भन्छ भने प्रडक्सन, कन्जम्सन र एक्सपोर्ट, होइन। हामीसँग कन्जम्सन पनि छ, अनि त्यसपछि अलिकति हामी जस्तो त्यसको जुन करेन्सीको सर्कुलेसन छ नि, त्यो प्रडक्सन बेस चाहिँ हुन सकेन, होइन। अलिकति ट्रेड बेस जस्तो भयो, एक्सपोर्ट बेस जस्तो भयो। जस्तो अहिले हाम्रो देशमा लगभग भनौँ न 54-55 खर्ब जति चाहिँ ऋण प्रवाह भएको छ कि ब्याङ्क वित्तीय संस्थाबाट। त्यसको मेजोरिटी लोन चाहिँ कसले युज गरेको छ भन्दाखेरि 70% लोन चाहिँ 100जना मान्छेले युज गरेको छ। नेपालबाट लोन लिने अनि त्यसपछि तपाईँको बाह्य क्षेत्रमा लगानी गर्ने, होइन। अब यो कुरालाई पनि अलिकति हाम्रो मोनिटरी पोलिसीदेखि लिएर सबै नीतिहरूमा चेन्ज आउनुपर्छ, होइन।
अझै लोनै दिन कसरी दिएको छ भने अटो लोन सुन्नुहोस् है, अटो लोन ल्यान्डको लागि भनेर अनि घर बनाउनलाई भनेर कोल्याटरल राखेर दिएको छ।
अब ट्रेड बेसमा, होइन,
अब कोही पनि नेपालीसँग बुद्धि चाहिँ छ, एकछिन है त, बुद्धि छ, विवेक छ, उहाँसँग लट अफ गुड आइडिया छ, नलेज छ, एक्सपर्टिज छ भनेदेखि उहाँले चाहिँ सरकारले प्रोत्साहन दिएर लोन त दिएको छैन।
अनि म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा के भन्दैछु भने होइन, प्रोजेक्ट बेस्ड लोन छैन होइन, कोल्याटरल बेस्ड र इन्कम बेस्ड लोन छ होइन।
नो, राइट
अनि जस्तो एकछिनको लागि भनौँ न, यहाँ एउटा कुनै ब्याङ्कको शाखा गाउँमा पुग्यो, त्यसलाई विकास भन्न मान्यौँ होइन, त्यो नाफाको लागि गएको थियो नि त। अब सेन्टर कलेक्सन छ हेर्नुहोस् अहिले त होइन, जस्तो मानिलिउँ जुम्लामा मान्छेले चाहिँ खातामा पैसा जम्मा गर्यो, घिउ बेचेको पैसा, परेवा बेचेको पैसा, त्यहाँ जति भयो ती लगानी गरिदिने वातावरण भए त हुन्थ्यो नि त। यहाँ सेन्ट्रलमा खिचेर अनि गाडी ल्याउनलाई लोन दिन्छ क्या, रक्सी ल्याउनलाई लोन दिन्छ होइन। नीतिगत हिसाबमा प्रब्लम हो कि होइन त यो होइन?
हो,
भनेपछि त्यहाँको उत्पादन गरेको कुरा त ती रिलगानी भएन, रिप्रोडक्सन हुन्थ्यो होला होइन। अनि त्यसपछि त्यहाँ चाहिँ के हुन्छ भने घिउ बेच्छ, अनि घिउ बेचेको पैसा चाहिँ तपाईँको यहाँ ल्याउँछ, अनि बाहिरबाट के चिज आउँछ नि त, अनि त्यो खरिद हुन्छ। भनेपछि हाम्रो देशको श्रमले तपाईँको बाह्य देशको इकोनोमीलाई चाहिँ टेवा पुर्याइराखेको छ क्या। यत्रो देश गाडी नै गाडी छ त, जामै जाम छ त, एउटा गाडी बनाउन सक्छ?
सक्दैन,
अनि यत्रो देश तपाईँको चाहिँ त्यत्रा गाडीहरू कुरिरहेका छन्, एउटा टायर गोर्खाली टायर भन्ने थियो क्या त्यहाँ गोर्खाको छेउमा होइन, त्यो बन्द गरिदियो। टायर एउटा प्रडक्सन गर्न सक्छ सर होइन? अनि कहाँ चुकेका छौँ कि हामी होइन?
सियो नै सक्दैन त। अब त्यो अरू कुरै छोड।
अनि त्यसपछि अब त्यहाँ त के हो भने यो गाडी त्यो चाहिँ किन गरिआएको छ भने सरकार चलाउन कि होइन। अब तपाईँको कति अब चालु खर्च कति छ, 11-12 खरब छ नि त होइन। अब डेभलपमेन्ट बजेटभन्दा ऋण बढी तिर्छौँ हामी होइन।
हो
ऋणमा बजेट चाहिँ हाम्रो बढी गइरहेको छ नि त। भनेपछि अन्तिममा के हो भने सर, यो टुङ्गो चाहिँ सरकारै हो।
हो,
सरकार स्थिर हुनु पर्यो, स्थिर सरकारले भिजनरी हुनु पर्यो, स्थिर सरकारले गलत नीतिहरूलाई परिवर्तन गर्नु पर्यो होइन।
भिजनरी हुनु पर्यो, सबभन्दा मेन कुरा त्यही नै हो डाक्टर साहब।
मेन मेन कुरा त्यही हो।
अब हामी एउटा रमाइलो छलफल गऱ्यौँ।
हजुर
अब यो कहिले पनि इन्डिङ नहुने प्रोसेस भयो, यो लङ प्रोसेस हो र हामी अब आज चाहिँ लगभग 1 घन्टा जति छलफल गर्दा धेरै खुसी लाग्यो डाक्टर साहब।
हजुर,
हस्, thank you so much.
सरलाई पनि धेरै धेरै धन्यवाद। अब छलफल गर्न पाइयो, अब हाम्रो छलफलले केही सकारात्मक सन्देश दियो होला भन्ने हाम्रो अपेक्षा छ।